केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, Kalimpong. Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
आइतबार कालेबुङको मेलाटारमा आयोजित साङ्गीतिक कार्यक्रममा दुर्घटना हुँदा दुईजना महिलाले गुमाए ज्यान, 5जना महिला बने गम्भीर घाइते। आयोजक कमिटीमाथि केस दर्ता गरेको पुलिस अधीक्षकको भनाई। अर्कोतिर घटनालाई लिएर सांसद राजु विष्टले राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीलाई लेखे पत्र। कालेबुङमा 7 जनवरी सम्पन्न हुने जनसभा अनि विस्थापित परिवारहरूको स्वागतको निम्ति गोजामुमो विमल गुरुङ खेमाद्वारा कालेबुङ सहरमा पार्टीको झण्डा लगाउने कार्य सम्पन्न। जनसभामा 20 देखि 30 हजार मानिसहरूको उपस्थिति रहने तोप्देन भोटियाको दावी। पेदोङ बिस्माइलमा गोजामुमो विनय खेमाद्वारा सामूहिक शिलान्यास कार्यक्रम सम्पन्न। मगर विकास बोर्ड अनि नव मगर एसोसिएसनको संयुक्त तत्वावधानमा मगर जातीय पर्व बाराही मेजोङ विविध कार्यक्रमको साथ पालन। दमाई विकास बोर्ड अध्यक्ष गङ्गासागर पञ्चकोटीको वाहन जलाएको घटनालाई लिएर विश्वकर्मा युथ एसोसिएसनद्वारा कालेबुङमा पोस्टरिङ। अनि कालेबुङ वार्ड नम्बर 6 शान्तिनगरमा गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च एकाइ गठन। अब समाचार विस्तारमा। आइतबार कालेबुङको मेलाटारमा आयोजित एक साङ्गीतिक कार्यक्रमको समय गेटमा भिड बेसी हुँदा भागदौड भएपछि मानिसहरू लडेर त्यही भिडले कुल्चँदा दुईजना महिलाले ज्यान गुमाएको थियो भने अन्य 5जना घाइते बनेका छन्। आइतबार म्याकडक नामक कालेबुङको एक संस्थाले नेपालका कलाकार आशिष राणा उर्फ लाउरे अनि दार्जिलिङकी गायिका याङ्की याल्मोलाई लिएर एक साङ्गीतिक साझा कार्यक्रम आयोजना गरेको थियो। सोही कार्यक्रम हेर्न आउने मानिसहरूको घुइँचो थियो। मेला ग्राउन्डको मूल प्रवेशद्वार गान्धी गेट अचानक खोलिँदा गेटमा भएका सम्पूर्ण मानिसहरू सिँढीबाट एकमाथि अर्को हुँदै लड्न पुगेको थियो। बेलुकी 6 बजे उक्त दुर्घटना हुँदा 7जना महिलाहरू गम्भीर घाइते बनेका थिए भने उनीहरूलाई तुरन्तै उपचारको निम्ति कालेबुङ जिल्ला अस्पताल पुर्याइएको थियो। जसमध्ये हिलटप कालेबुङ निवासी 40 वर्षीय अनिता छेत्रीले अस्पताल नपुग्दै प्राण गुमाएका थिए भने अर्की महिला चन्द्रलोक निवासी हर्कराज गुरुङकी पत्नी 46 वर्षीय बनिता गुरुङको राति 10 बजी मृत्यु भएको थियो। अन्य दुईजना 21 वर्षीय मिक्साङ तामाङ अनि पुदुङ निवासी 31 वर्षीय अनिता सुब्बालाई सिलगढी रेफर गरिएको छ भने अन्य 3जना युवतीहरू 15 वर्षीय प्रतीक्षा छेत्री, 23 वर्षीय परिमा राई अनि 15 वर्षीय अलिसा राईको हाल कालेबुङ जिल्ला अस्पतालमा उपचार चलिरहेको छ। घटनालाई लिएर कालेबुङमा मात्र नभएर सम्पूर्ण दार्जिलिङ पहाडमा नै सनसनी मचिएको थियो। एकातिर कोरोनाकाल, अर्कोतिर मानिसहरूको घुइँचोलाई सुरक्षित ढङ्गमा नियन्त्रण नभएको साथै मूलद्वारबाट भित्रिने मानिसहरूलाई आयोजक कमिटी एवं प्रशासनबाट सठिक व्यवस्थापन नहुँदा नै दुर्घटना भएको आम मानिसहरू अनि घाइते बनेकी प्रतीक्षा छेत्री अनि परिमा राईले आरोप समेत लगाएका छन्।
अनि फेरि त्यहाँनिर हामी फेरि उतापट्टिबाट यता पठायो। अन्त चाहिँ त्यहाँ पुलिसहरूले पुरा हामीलाई चाहिँ त्यो डन्ठाहरूले चाहिँ हिर्काउँदै थियो होइन। अनि हामीलाई चाहिँ फेरि हाम्रोमा चाहिँ टिकट थियो। अनि चाहिँ अगाडिको मान्छेहरूले टिकट देऊ देऊ भन्यो अङ्कलहरूले होइन। अन्त हामी चाहिँ अगाडि आएको थियो, म मेरो बहिनीहरू चाहिँ अगाडि आएको थियो होइन। त्यतिखेर चाहिँ सानोबडे गेट खुल्ला थियो, पछाडिको मान्छेहरूले चाहिँ पुस गरेर चाहिँ हामीलाई चाहिँ डल्लै तल, म चाहिँ तल लडेको थिएँ होइन। अनि चाहिँ त्यसमा चाहिँ खिचाखिच भएर चाहिँ मेरो खुट्टा चाहिँ नचलेको। त्यसमा चाहिँ माथिबाट चाहिँ हजुर, भोलिन्टियरहरू उनीहरूले के गरेकै थिएन।
भोलिन्टियरहरू कति?
कतिखेप हामीले चाहिँ, म चाहिँ मुनि परेको थिएँ होइन, दाजु हेल्प हेल्प भन्दा पनि उनीहरूले चाहिँ नसुनिदिएको अब।
तपाईँहरू लडिरहेको थियो
हजुर, हामी चाहिँ तल, म चाहिँ बिहोस भइदिएको, बिहोस हुँदा पनि उनीहरूले चाहिँ नहेरिदिएको त भोलिन्टियरहरूले चाहिँ।
अरू जो जो खस्नुभयो नि दुईजना, उहाँहरू चाहिँ कहाँनिर हुनुहुन्थ्यो?
उनीहरू पनि त्यही मुनि नै थियो, मेरो साइडमै थियो त्यो खस्ने झन् साइडकै।
कुल्चेरै हो?
हजुर, कुल्चेरै, हजुर, कुल्चे माथिबाट चाहिँ खप्दिएको खप्दिएकै भइदिएको, मुनिहरूलाई नतानेर चाहिँ माथिकोहरूलाई मात्रै तानिदिएको नि।
गेट अचानक खोलियो भन्दैछ नि?
हजुर, गेट चाहिँ छोडिदिएको, गेट चाहिँ अचानक खोलिदिएको पछाडिको उताकोहरूले चाहिँ, त्यो गेटमा जो बस्ने हुन्छ नि उनीहरूले चाहिँ गेट अचानक खोलेर चाहिँ हामी चाहिँ गामराङगुरुङ तल झरिदिएको।
सबैजना गेटमै प्रेसर भएर?
हजुर हजुर।
त्यो ग्यादरिङ हुँदा नि त्यहाँ मान्छेलाई लाइन लगाउने, हटाउने?
अँ, त्यो चाहिँ त्यसमा चाहिँ रुल्सै थिएन हजुर। त्यो चाहिँ मलाई त्यो चाहिँ हामी त्यो चाहिँ यस्तो ग्यादरिङ भयो, नत्र त अब अरूमा चाहिँ यस्तो उयो हुन्छ नि होइन, तर त्यसमा चाहिँ पुलिसहरूले नै डन्ठा बोकेर चाहिँ अब हिर्काउँदै थियो क्या हौ, तर अब त्यहाँनिर सुनेकै थिएन कसले पनि त्यो चाहिँ।
त्यो हिर्काउनु चाहिँ मान्छे हटाउनु नै हो?
हजुर, हटाउनु चाहिँ हो, तर त्यो उयोहरूले चाहिँ भोलिन्टियरहरूले चाहिँ केही गरेकै थिएन।
तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब फेरि चाहिँ हुँदैन होला है प्रोग्राम।
थाहा छैन मलाई।
हजुर, नहोस् भन्छु म चाहिँ। अब के यस्तो कोभिडको अब कोरोना टाइमकोमा पनि त्यस्तो हुँदा होइन, र पनि अब म चाहिँ भन्न चाहन्छु कि अब त्यस्तो चाहिँ नहोस् क्या अरूहरूलाई चाहिँ। अब प्रोग्रामै भइहालेछ भने पनि उनीहरूले हेरिदियोस् राम्रोसँगले होइन, राम्रोसँग गाइड्स गरिदियोस्। जस्तो अहिले हामीलाई अब मेरो बहिनीहरू जस्तो हुँदैछ, अब अझै एकजनाको मृत्यु पनि भयो होइन, त्यस्तो चाहिँ नहोस् भन्ने चाहिँ त्यही भन्न चाहन्छु म चाहिँ। पुलिसहरूले पनि अलिकति गाइड्स गरिदियोस् होइन, अनि त्यो भोलिन्टियर्सहरूले जो जो गर्दैछ होइन उनीहरूले पनि राम्रोसँग हेरिदियोस्, त्यति नै।
हामी त्यहाँ गान्धी गेटमा थियो, अन्त हामी भित्र पस्नु आँट्दाखेरि सबैजना पछाडिबाट ठेलेर यसरी थिचेर चाहिँ अन्त सबजना माथि आएर अन्त यसो काठ जस्तो भएर थिचेको।
अहिले तपाईँको स्वास्थ्य कस्तो छ अहिले? तपाईँ कस्तो छ अहिले, कस्तो हुनुहुन्छ अहिले?
अहिले घाँटीहरू अलिक दुख्दैछ, अन्त यस्तो आँखाहरू अलिअलि पुरा दुख्दैछ, त्यही हो।
तपाईँलाई एक्ज्याक्ट चाहिँ के भएको थियो? लड्दा कहाँ के लाग्यो?
लड्दाखेरि
आँखा यस्तो रातो भइरहेको छ तपाईँको।
लड्दाखेरि चाहिँ घाँटीमा चाहिँ ठोकेको थियो एउटा बाँस जस्तो मात्रै, अन्त त्यहाँ परेको थियो, अन्त त्यतिकै बेहोस भएको थियो। अन्त दादाहरूले उचालेर चाहिँ उता लगेर चाहिँ पानीहरू छम्किदिएर अलिकति भए पनि त्यो भएर अन्त यहाँ हस्पिटलमा ल्याएको।
आयोजक कमिटीको लापरवाहीमाथि पुलिस प्रशासनले अगावै निरीक्षण गरिदिएर मानिसहरूको सुरक्षात्मक व्यवस्था गरिदिएको भए यस्तो अप्रिय घटना घट्ने थिएन भनी नागरिक एवं अभिभावक पक्षबाट केबी कुँवरले बयान दिएका छन्।
केही छैन, तर यसरी प्रशासनिक व्यवस्था अथवा यहाँको एडमिनिस्ट्रेसनले पनि अलिक हेरविचार गरेर नै उहाँहरूलाई पर्मिसन दिनुपर्ने थियो। यसरी रात्रिको समयमा जुन प्रकारको जुन मौसम पनि अलिक ठन्डा मौसम थियो र यसरी जुन प्रकारले आज पुलिस प्रशासनको पनि अलिकति उहाँहरूको निगरानी हुनुपर्ने थियो यो विषय लिएर, र हामीलाई चाहिँ हामी खेद प्रकट गर्छौँ। यसरी पर्मिसन दिँदाखेरि पुलिस प्रशासनले अगुवाईबाटै उहाँहरूले सतर्क भएर नै जो प्रोग्राम कुनै पनि कार्यक्रमको पर्मिसन दिया जाओस् भनेर हामी अहिले उहाँहरूलाई सुझाव राख्छौँ। विशेष गरेर अब यसरी नै घटना घटिबस्यो भनेदेखि त हाम्रो कालिम्पोङमा कुनै पनि उत्सवको कुनै मर्यादा पालन भए जस्तो लाग्दैन र तपाईँहरूले प्रशासनलाई, विशेष गरेर प्रशासनलाई चाहिँ हामी यो अवगत गराउँछौँ। विशेष गरेर छानबिन गरेर मात्रै उहाँहरूले पर्मिसन दिया जाओस् भनेर मेरो।
हजुर, मेरो वार्ड नम्बर 18 र हिजो मेरो गाउँ हिलटपबाट चाहिँ हाम्रो अनिता बहिनी, अनिता छेत्री नानीहरूसँग चाहिँ प्रोग्राम हेर्न आएको थियो र यो प्रोग्राममा चाहिँ बेसी भिड भएको कारणले गर्दा चाहिँ गेट एकैचोटि खोलिँदा चाहिँ उहाँ चाहिँ लडेर अन the स्पटै उहाँको डेथ भयो।
दुवै मृत महिलाहरूको पोस्टमार्टम गरी आज दिउँसो परिवार पक्षलाई शव सुम्पिएको छ। दुर्घटनालाई केन्द्र गरेर स्थलगत निरीक्षण गर्न जिल्ला पुलिसका अधिकारीहरू मेला ग्राउन्ड पुगेका थिए। पुलिस अधीक्षक स्वयं आफ्नो दलबल साथ घटनास्थलमा पुगेर जायजा लिएका छन्। ग्राउन्ड जिरोमा पुगेर सबै कुराको जानकारी जुटाएपछि आयोजक कमिटी विरुद्ध केस दर्ता गरिएको पुलिस अधीक्षक हरिकृष्ण पाईले जानकारी दिएका छन्।
दो लोगों का यहाँ हॉस्पिटल में डेथ हुआ था, तो डेथ का काउंट अभी भी दो ही है एंड बाकी तीन जन अभी ट्रीटमेंट में है, सिलीगुड़ी में है। वो लोग ठीक ही है, अभी तक कुछ ऐसा कोई ख़राब कंडीशन में नहीं है, ठीक ही है वो लोग, जो हॉस्पिटल में हम लोगों को खबर मिला। मतलब यहाँ एक्चुअली क्या हुआ था कि एक साथ बहुत लोग आए थे आगे, तो।
तो फिर वो लोग अंदर आने के लिए थोड़ा सा जल्दीबाजी में कुछ लोग गिर गए थे, यही घटना हुआ था। ये स्टेयर्स के वजह से जब आए थे अंदर तब वो लोग कुछ गिर गए थे, गिरने के वजह से इंजर्ड हो गए थे।
सो ये ऑर्गेनाइजर के ऊपर कोई केसेस?
हाँ, केस किया है।
केस
जी।
कालेबुङ मेलाटारमा हिजो घटेको यस घटनाले अहिले घडी धेरैवटा प्रश्नहरू धेरै पक्षमाथि खडा भएको छ। एक त हाम्रो युवाहरू कुन बाटो जाँदैछन्? राम्रो राम्रो समाज उपयोगी र ठाउँ उपयोगी कार्यक्रम आयोजना गरिए हेर्ने र उपस्थिति दिने मान्छे नै हुँदैन। तर यो आधुनिक ऱ्याप, हिपहप र पप कार्यक्रम हेर्न यति धेरै भिड किन? खानु, सुँघ्नु र तान्नु नहुने कुरा खाएर, सुँघेर र तानेर हाम्रा युवाहरू यसरी जमघट हुनु हाम्रो समाजको लागि कतिको हानिकारक छ? कि अबको समाज यस्तै हो त? ठुलो प्रश्न हाम्रो अघि आएको छ। अर्कोतिर मेलाटार, जहाँ यस प्रकारको घटना यो पहिलो होइन, धेरै घटिसक्यो। अनि घटना घट्दै पछि अब यस्तो कार्यक्रम र मेलाहरू मेलाटारमा हुन दिने छैन भनेर भनिन्छ। प्रशासनले नियम नै बनाउँछ। गत 2 साल अघि पनि तत्कालीन जिल्लापालको पदमा डाक्टर विश्वनाथ पनि हुँदा यही निर्णय सुनाइएको थियो। त्यसपछि केही वर्ष मेलाटारमा कुनै कार्यक्रम भएन पनि। तर फेरि यस्ता कार्यक्रम आयोजना गर्न पुलिस प्रशासनले किन अनुमति दिन्छ? प्रश्न खडा भएको छ। राजनैतिक कारण र राजनैतिक दलहरूको दबावले गर्दा यस्तो हुँदैछ भन्ने प्रश्न पनि उठ्न थालेको छ। यदि प्रशासनले अनुमति दिनु नै थियो भने पनि अनुमति दिएर यसको सही व्यवस्थापनमा किन ध्यान दिएन भन्ने पनि प्रश्न उठिरहेको छ। ती युवाहरू जसले यो कार्यक्रमको आयोजना गर्यो उनीहरूलाई यत्रो लाखौँ रुपियाँको सहयोग कसले गर्यो र त्यो सहयोग गर्नेहरूले किन सही मार्ग निर्देशन गर्न सकेन, सो पनि एउटा प्रश्न नै बनेको छ। धेरै प्रश्नै प्रश्नको बीचमा अब प्रशासनले कस्तो पदक्षेप लिनेछ सो चासोको विषय बनेको छ। कि यति भएर पनि फेरि मेलाटारमा यस्तो भिड जम्ने कार्यक्रम भइरहन्छ? साङ्गीतिक कार्यक्रम र राजनैतिक कार्यक्रम जहाँ धेरै भिड हुन्छ त्यो मेलाटारमा बन्द गरेर सहरदेखि टाढा गर्न सकिँदैन? खेलकुद र फुटबल बाहेक अन्य कार्यक्रम गर्न नदिने प्रशासनको नियम र निर्णयको के यसरी नै खिल्ली उडिरहेको हो मेलाटारमा? ठुलो प्रश्न खडा भएको छ अहिले। कालेबुङको मेलाटारमा भएको घटनालाई लिएर सांसद राजु विष्टले राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्र लेखेका छन्। उनले घटनामा परी ज्यान गुमाउनेहरूप्रति शोक प्रकट गरेका छन् भने उक्त घटना कसरी घट्यो, प्रशासनले सबै कुराको जायजा नलिई कसरी सो कार्यक्रम गर्न अनुमति दियो, सो प्रश्न गरेका छन्। कालेबुङमा आगामी 7 जनवरी सम्पन्न हुने जनसभा अनि विस्थापित परिवारहरूको स्वागतको निम्ति गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाद्वारा कालेबुङ सहरमा पार्टीको झण्डा लगाउने कार्य भएको छ। सहरको डम्बर चोकदेखि मेन रोडको दुवै किनार हुँदै अन्य ठाउँहरूमा विमल गुरुङको मुहार भएको अनि अर्को मुहार नभएको 3 रङ्गे झण्डा लगाइएको छ। झण्डा कार्यक्रमबारे जानकारी दिँदै जिल्ला युवा संयोजक तोपदेन भोटियाले जनसभामा 20 देखि 30 हजार मानिसहरूको उपस्थिति रहने दावी गरेका छन्। साथै उक्त दिन सबै दोकानेहरूले मद मदिरा बेचबिखन नगरिदिने अपिल पनि गरेका छन्।
भगवान श्री राम घर फर्किँदाखेरि एउटा दिवाली मनाइएको थियो। त्यसरी नै हामी पनि आउँदो 7 तारिकको दिन कालेबुङ एउटा विमलमय बनाउने हामीले अठोट गरेको छौँ। यसर्थ समस्त कालेबुङ बजार मात्र नभएर तल टिस्टादेखि नै हामीले हाम्रो कालेबुङ जुन प्रकारले कालेबुङको समस्त जनताले हाम्रो अध्यक्ष महोदयज्यूको समर्पणलाई देखेर जुन चाहिँ उहाँहरूले एउटा आजसम्म अडिग भएर बस्नुभएको छ, यो प्रति हामी एकदमै आभारी छौँ। त्यसले गर्दाखेरि हामी समस्त कालेबुङवासीद्वारा हाम्रो अध्यक्ष लगायत विस्थापित साथीभाइहरूलाई हामी स्वागत जनाउँदैछौँ। हुन त हाम्रो पार्टी केन्द्रीय समितिले हाम्रो अध्यक्ष महोदय स्वयंले त्यो डिक्लेयर गर्नुभएको थियो, तर यहाँ हामी कार्यकर्ता बिचमा एउटा एकैचोटि त्यो झन्डा मात्र लाउँदाखेरि धेरैजना कन्फ्युजन हुनु जान्छ भनेर त्योसँग केही मात्रामा हामीले मिक्सअप गरेर हाम्रो अध्यक्ष महोदयज्यूको शिर भएको झन्डा पनि मिलाएर लगाएको हौँ। 7 तारिकको दिन कृपया तपाईँहरूले 7 तारिकको दिन चाहिँ मद मदिरा चाहिँ अलिकति बेचबिखनमाथि तपाईँहरूले रोक लगाइदिनुहोस् एवं तपाईँहरू भोलिन्टरीली हामी तपाईँहरूलाई एकदमै 10वटा औँला जोडेर बिन्ती गर्दैछौँ। फेरि हाम्रो अनुमानित मोटामोटी कालेबुङ मेला ग्राउन्ड, कालेबुङ बजारमा लगायत 30 देखि 40 हजारको जनता जनार्दनहरू भेला हुँदैछ। यस कारणले गर्दाखेरि त्यो दिन चाहिँ सबैजना त्यो ट्राफिकबाट अलिकति बाँचिदिने हामी पहिलाबाटै निवेदन गर्दैछौँ।
पेदोङको 20 माइलमा विनय खेमा गोर्खा जनमुक्ति मोर्चाद्वारा सामूहिक शिलान्यास कार्यक्रम सम्पन्न गरिएको छ।
कार्यक्रममा बीओए सदस्य सञ्चवीर सुब्बा, केन्द्रीय सदस्य रुदेन लेप्चा, अभियन्ता अनिल छेत्री आदिको विशेष उपस्थिति रहेको थियो। हाम्रो घर आफ्नो भर नाराका साथ सुरु गरिएको कार्यक्रममा 5वटा विभिन्न विकास कार्यको सामूहिक रूपमा शिलान्यास गरिएको छ। साक्योङ चौतारादेखि 5 किलोमिटर सडक, प्रधान गाउँदेखि हेड लामा हाउससम्मको 3 किलोमिटरको सडक, दोक्योङ सार्वजनिक भवन, चेम्चुङदेखि भेडीगोठसम्म 3 किलोमिटर सडक अनि चिमलबोटेदेखि देशी रोडसम्मको गरी 5वटा भिन्न भिन्नै निर्माण कार्यको शिलान्यास गरिएको हो। यसैबीच कार्यक्रमलाई समष्टि अध्यक्ष कमल सुब्बा, केन्द्रीय सदस्य रुदेन लेप्चा लगायत अन्यले सम्बोधन गरेका थिए। नयाँ सोच नयाँ विचारको नारा लिएरै गाउँ गाउँमा विकासको काम गरिने सम्बोधनको क्रममा समष्टि अध्यक्ष कमल सुब्बाले बताएका छन्।
हामीलाई भन्नु केही छैन, तिमी आफू स्थापित हुनुको लागि के के गर्छौ गर, तर हामी चाहिँ जनताको सेवा गर्न अगाडि बढेको छौँ र जनताको भलाइको लागि गाउँ गाउँमा सडक बनाउँछौँ, सामुदायिक भवनहरू बनाउँछौँ, पानी ल्याउँछौँ, ताकि भोलि हाम्रो जनता दुःखमा नपरोस्।
पश्चिम बङ्गाल मगर विकास बोर्ड अनि नवमगर एसोसिएसनको संयुक्त तत्वावधानमा मगर जातीय पर्व बाराही मेजोङ विविध कार्यक्रमको साथ पालन गरिएको छ। पश्चिम बङ्गाल मगर विकास बोर्ड अनि नवमगर एसोसिएसनको संयुक्त तत्वावधानमा मगर जातीय पर्व बाराही मेजोङ विविध कार्यक्रमको साथ पालन गरिएको छ। डेलो स्थित साइन्स सेन्टरको छेउ उक्त पर्व मगर समुदायले प्रत्येक वर्ष पालन गर्दै आइरहेको हो। नयाँ वर्षको छेकमा पालन गरिने यसै पर्वलाई यस वर्ष पनि जातीय परम्परा अनि धार्मिक अनुष्ठानको साथमा पालन गरिएको छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि सुरुमा धर्मगुरु वापा अर्थात् झाँक्रीहरूद्वारा बाराही पूजा सम्पन्न गरियो। त्यसपश्चात विभिन्न कलाकारहरूलाई लिएर सांस्कृतिक कार्यक्रम पनि सम्पन्न गरियो। कार्यक्रममा बोर्ड अध्यक्ष नवीन थापा मगर, उपाध्यक्ष दिवस थापा, एसोसिएसन उपाध्यक्ष हेमन्त थापा, बोर्डका एजुकेसन सेल सदस्य राजेश पाङ्मी आले, सन्त Robert High School vice principal Rajesh Ale, Barud Thapa, Susan Thapa, doctor Saroj Thapa, SUMI शिक्षक लगायत अन्य अन्य अतिथिहरू उपस्थित थिए। कार्यक्रमको संयोजकको भार सचिन थापा अनि रमेश आलेले लिएका थिए भने कार्यक्रममा कालेबुङ, दार्जिलिङ, खरसाङका विभिन्न थुम्काहरूबाट मगर समुदायको उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न मानिसहरूलाई सम्मान पनि जनाइएको छ।
र विशेष धन्यवाद छ। हुन्छ, कन्टिन्यू क्रमशः उहाँहरूलाई सम्मान दिनुमा तपाईँहरूले यसरी मञ्चसम्म आइदिनु भयो, यसको निम्ति धेरै धेरै।
कार्यक्रमबारे बोर्ड अध्यक्ष नवीन थापा मगरले बताएका छन् भने दार्जिलिङ अनि खरसाङका प्रतिनिधिहरूले सबैमा शुभकामना प्रकट गरेका छन्।
उपस्थित हुने गर्छन् र यो चाडको एउटा मुख्यता के छ भनेदेखि यो चाड मगर जातिको जति पनि मगर जाति एउटा खेतीबारी गर्ने जाति अनि आफ्नो बारीमा है खेतबारीमा काम गरेर जति पनि उब्जनी गर्छ यो हाम्रो कुलदेवता राजा रानीलाई अर्पण गरेर आज खुसियाली मनाउने एउटा चाड हो। र यो बाराही मेजोङ भन्नुको लागि हाम्रो भन्नुको मतलब चाहिँ के हो भनेदेखि हाम्रो कुलदेवता इष्टदेवताहरू राजा रानी जति पनि छ उहाँहरूलाई एउटा किल्लामा राखेर, जोङ भनेको किल्ला, जोङमा राखेर चाहिँ हामी एकमुष्ट भएर यो पूजा अर्चना गर्ने गर्छौँ र विभिन्न भेगबाट हाम्रो यो मगर सन्तानहरू आउनुभएको छ। यसरी नै नव मगर एसोसिएसनको डुवर्स सम्पर्क समितिले उहाँहरू धेरै टाढोमा भएको कारणले गर्दा उहाँहरूलाई डुवर्समा नै मनाउने अनुमति दिएको छौँ र यस्तो प्रकारले।
भारतभरि छरिएर बसेका मेरो मगर सन्तानलाई बाराही मेजोङको धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। साथसाथै नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
यसमा जुन प्रकारले हाम्रो मगरहरूले जुन प्रकारले आफ्नो जनजातिको एउटा झाँचा देखाउनु भइरहेको छ, यसमा एकदमै एकदमै हामी केन्द्रीय समितिको पक्षबाट र दार्जिलिङको पक्षबाट हाम्रो सम्पूर्ण मगरहरूलाई मुरी मुरी धन्यवाद मेरो आन्तरिक हृदयबाट। र
दार्जिलिङ, कालिम्पोङ भेग भेग थुम थुमबाट आएको हुनाले सम्पूर्ण सदस्यहरूलाई पनि म खरसाङ भेगको पश्चिम बङ्गाल मगर विकास बोर्ड सदस्य साथै सेन्ट्रल कमिटी नव मगर एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गत शनिबार राति दमाई विकास बोर्डका अध्यक्ष गङ्गासागर पञ्चकोटीको वाहन असामाजिक तत्त्वहरूले जलाएको घटनालाई लिएर आज विश्वकर्मा युथ एसोसिएसनद्वारा कालेबुङमा पोस्टरिङ गरिएको छ। यस विषय कामी विकास बोर्डका उपाध्यक्ष याकुब लामिछानेले जब जब राजनैतिक चहल पहल हुन्छ तब तब अनुसूचित जातिमाथि अत्याचार हुने गरेको बताएका छन्।
घरिघरि पहाडमा राजनीति उथलपुथल हुँदैछ, हामीले देख्दैछौँ। पहाडको राजनीति उथलपुथल हुँदाखेरि जहिले पनि गर्दैछ, अनुसूचित जातिमाथि अत्याचार हुने काम हुँदैछ। अनुसूचित जातिको एउटा प्रतिनिधिको गाडी जलाउँदाखेरि हामी अनुसूचित जाति पहाडमा बसोबासो गर्ने अनुसूचित जाति चाहिँ सुरक्षित छैनौँ जस्तो हामीलाई महसुस लाग्दैछ र यसको प्रतिवाद गर्छौँ। हिजो तराई डुवर्स तराईपट्टि हाम्रो पानीघट्टा डल्लै पोस्टरिङ भएको छ। फेरि हाम्रो यता तपाईँको आज दार्जिलिङमा पनि हुँदैछ, आज कालिम्पोङमा चेयरम्यान हामी स्वयं निस्केरै गर्दैछौँ। यो हाम्रो एसोसिएसनको तर्फबाट प्रशासनले झट्टभन्दा झट्ट दोषीलाई पकडा गरेको हुनुपर्छ। सिआइडीको माग पनि हामी गर्न चाहन्छौँ।
गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटीले आफ्नो साङ्गठनिक विस्तारलाई तीव्र पार्दै कालेबुङ नगरपालिका वार्ड नम्बर 6 स्थित शान्तिनगरमा युवा एकाइ गठन गरेको छ।
गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशअनुसार कालेबुङ ब्रान्च कमिटीले आफ्नो साङ्गठनिक विस्तारलाई तीव्रता पार्दै गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटीले कालेबुङ नगरपालिका अन्तर्गत 23वटा वार्डमा एक महिनाभित्र गोरायमु गठन गर्ने कालेबुङ युवा एकाइका उपाध्यक्ष पुनम राईले पत्रकारलाई सम्बोधन गर्दै जानकारी दिएका छन्।
र हामीले खासै टाउनमा चाहिँ हामीलाई अलिक साह्रै थियो र हामीले आज चाहिँ स्टार्टिङ चाहिँ कालेबुङ 6 नम्बर वार्डदेखिको टाउन चाहिँ हामीले फुटायौँ। आजदेखि हामीले सुरु गऱ्यौँ कि यो टाउन चाहिँ हामीले फुटायौँ। त्यसले गर्दाखेरि अब आउँदो दिनमा चाहिँ हामी अध्यक्ष मोहन घिसिङको आदेशलाई पालन गर्दै हामीले जे जतिसँगले पाराले हुन्छ हामी आफ्नो पार्टीको लागि अगाडि बढाएर लानेछौँ र आउँदो जेनेरेसन आउँदो भविष्यको लागि चाहिँ हामीले जति सक्दो केही न केही गरेर उहाँहरूको लागि केही सोच्नेछौँ हामी।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। आइतबार कालेबुङको मेलाटारमा आयोजित साङ्गीतिक कार्यक्रममा दुर्घटना हुँदा 2 जना महिलाले गुमाए ज्यान, 5 जना महिला बने गम्भीर घाइते। आयोजक कमिटीमाथि केस दर्ता गरेको पुलिस अधीक्षकको भनाई। अर्कोतिर घटनालाई लिएर सांसद राजु विष्टले राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीलाई लेखे पत्र। कालेबुङमा 7 जनवरी सम्पन्न हुने जनसभा अनि विस्थापित परिवारहरूको स्वागतको निम्ति गोजामुमो विमल गुरुङ खेमाद्वारा कालेबुङ सहरमा पार्टीको झण्डा लगाउने कार्य सम्पन्न। जनसभामा 20 देखि 30 हजार मानिसहरूको उपस्थिति रहने तोप्देन भोटियाको दावी। पेदोङ बिस्माइलमा गोजामुमो विनय खेमाद्वारा सामूहिक शिलान्यास कार्यक्रम सम्पन्न। मगर विकास बोर्ड अनि नव मगर एसोसिएसनको संयुक्त तत्वावधानमा मगर जातीय पर्व बाराही मेजोङ विविध कार्यक्रमको साथ पालन। दमाई विकास बोर्ड अध्यक्ष गङ्गासागर पञ्चकोटीको वाहन जलाएको घटनालाई लिएर विश्वकर्मा युथ एसोसिएसनद्वारा कालेबुङमा पोस्टरिङ। अनि कालेबुङ वार्ड नम्बर 6 शान्तिनगरमा गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च एकाइ गठन। हवस् त दर्शक पनि, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
जरुरी सूचना। कालेबुङ जिल्लाका घरेलु ग्यास उपभोक्ताहरूलाई यो सूचित गरिन्छ कि हाल कालेबुङको सबै ग्यास डिस्ट्रिब्युटरहरूकोमा नयाँ ग्यास कनेक्सन दिने र डीबीसी अर्थात् एउटा ग्यास सिलिन्डर हुनेले दुईवटा सिलिन्डर लिन सक्ने प्रावधान सुरु गरिएको छ।
यसर्थ कसैलाई पनि नयाँ ग्यास कनेक्सन चाहिएको छ भने वा त डबल सिलिन्डर चाहिएको छ भने चाँडै नजिकैको ग्यास डिस्ट्रिब्युटरहरू जस्तो David Gas Distributors, Rinchen Gas Service, Phurba Gas Service, Sindebung ग्रामीण वितरक आदि ठाउँमा सम्पर्क गर्न सक्नुहुनेछ। चाँडो सम्पर्क गर्नुहोस्। यो प्रावधान सीमित समयको निम्ति मात्र उपलब्ध रहेको छ भने चाँडो आउनेहरूको निम्ति केही आकर्षक अफरहरू पनि राखिएको छ।
स्मृति सेवा। गत वर्ष 6 अप्रेल 2020 को दिन स्वर्गवास हुनुभएका Doctor Grams Homes Block C1 निवासी स्वर्गीय भरत मार्क परियारको स्मृति सेवा आगामी 5 जनवरी 2021 मङ्गलबारको दिन निजी वासस्थानमा सम्पन्न हुने भएको छ। यसर्थ सम्पूर्ण इष्टमित्र आफन्तजनहरूलाई उक्त दिन उपस्थित भई चिर आत्माको शान्तिको निम्ति प्रार्थना गरिदिने निवेदन गर्दछौँ। विनीत फिलोमिना छेत्री परियार पत्नी एवं सम्पूर्ण शोकाकुल परिवार।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio Office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Binod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् Binod Enterprises, contact number 6297553028 अनि 9832503841।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 टु 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् Leher Enterprises, Rishi Road, near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
पाला चिया।
तँ पनि चिया खा, जा।
खानुस् न चिया।
चिया त खान्छु नि, तँ जा, तँ पनि खा।
खानुस् न चिया।
चिया त खान्छ नि अन्त। ए, तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज?
पहिला चिया खानुस् न।
चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी।
हजुर?
दामी छ भनेको, दामी।
हजुर?
चिया दामी छ। लु, अब तेरो सरप्राइज चाहिँ के हो भन त?
मेरो सरप्राइज त यही त हो।
ल, चिया पनि कहिले सरप्राइज हुन्छ? सधैँ खान्छ त।
अँ, यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन।
ल, चिया त सधैँ खान्छु त, के को सरप्राइज भयो?
ए, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ए।
के हो? दामी चाय। यो दामी चाय हो? यसको चा बनाएको अहिले? ए, कति राम्रो। त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो हो। म त जानेर चिया दामी बनेको होइन त। ओहो, यो त राम्रो रहेछ। दुई चार प्याकेट ल्याइराख्नुपर्छ, जा त।
ए, यो त बजारभरि छ त।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road near Axis Bank, Kalimpong. यहाँ तपाईँले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ chair comfort, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 0355225504 7। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ।
आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।